इन्द्रकील टिभी प्रस्तुत गर्दछ राज के श्रेष्ठको हस्तलिपिक उपन्यास भुइँ। अडियोबुक भुइँ।
यसै त निम्न, मध्यम र उच्च वर्ग भेदका हामी सामाजिक मानव जाति। यसमध्ये पनि हामी आफूलाई प्रायशः मध्यम वर्गीय भन्ने गर्छौं। निम्न वर्गका प्राय भन्दैनौं। साह्रै निम्न स्तरको अथवा तल्लो लागेर होला म चाहिँ निम्न वर्गकै भन्छु। तलै नभई माथि हुने कुरा आएन। उत्पत्ति स्थल हो तल भनेको। तलको अर्थात् भुइँ नभएकाहरू माथि हावा मार्गमा हिँड्ने विचारकाहरू एक दिन भुइँमै झर्नुपर्छ भन्ने, झर्दा मात्र बुद्धि पलाउने खालकाहरू पनि होलान्। गिद्धले त झर्नुपर्छ। म त्यहीँबाटको उत्पादन भएकोले निम्न वर्ग मान्नु भन्नु हिचकिचाउँदिन। मेरो जन्मथलो कर्मथलै यही हो धरती। प्रत्येक प्राणी जगतको वासस्थान। हाम्रो गाँस बास कपास र दुई घना बाँसले पुग्ने ठाउँ जिन्दगीको। मध्यम वर्गीय भनेर भन्नेहरू सङ्कोचदेखि अलिक पर माथि उठेर बोले जस्तो लाग्छ, तर म त्यस्तो मान्दिन। हामी सबैको उत्पत्ति स्थल हो निम्न वा तल्लो स्तर स्थल। यसरी हामी हामीलाई वर्गभेद गर्छौं। जातभेद, जातिभेद, धर्मभेद, रङ्गभेद, अवस्थाभेद, पदभेद, समाजभेद, राजनीतिभेद, भेदै भेदबीच बाँच्नुपर्ने आफै भेद पनि फेरि किन, के को लागि भने जस्तो पनि लाग्छ फेरि। त्यसो भए हामी मान्छे हुनुको अर्थ खालि रूप मात्रै हो त गुरुमा? त्यति मात्रै त ठिकै हो तिमीलाई लागे अनुसार, तर सराबरी हुनुपर्ने भन्ने हुँदैन। त्यसै र मान्छे हुनुको परिणाम हो मान्छे। सबैभन्दा ठुलो भेदभाव हो मान्छे। यसै त विवेक, चिन्तन, ज्ञान, विज्ञान हो मान्छे। त्यसै र पनि मान्छे मान्छे हुनुको खास अर्थ अनेकतामा एकताको मान्छे। यसरी भेदभावी विचारसित मिलेर बस्नु नै मान्छे र मान्छेत्व हो भन्ने लाग्छ मलाई। गुरुमा, तपाईँ खासमा कुन वर्गमा पर्नुहुन्छ? खासमा म मानव वर्गमा मात्र पर्छु। अहिले सायद मध्यम वर्गमा भन्दा मिल्ला, तर मेरो मौलिक वर्ग उत्पत्तिकाल हो। आवश्यकता जुनै वर्गमा पनि त्यत्तिकै हो, नाना माना र छाना। बाँकी हात्ती र कुखुराको मेरो निम्ति। मर्दा वर्गगत मर्न सक्छन्, तर मर्छन् सबै। त्यति नै बेला मोबाइल बज्छ। सन्जोगिता फोन उठाउँछिन्। हलो दर्शन तता। शरण ठुलो भाइ सानो दाजु। दर्शन भाग्यमानी। अन्त आज कताबाट तताको सम्झना आयो? अब तताले भुलेपछि भाइले सम्झिनै पर्यो नि त। के नसम्झिनु पर्ने? आफ्नैको त सम्झना आउँछ नि त पहिला त। अन्त कहिले आउने? पर्सि। के ल्याइदिनु? तिमी अरू पर्दैन। थाहा छ होला नि दसैँ औँसी भनेको। छ छ, सबै थाहा छ। ल त्यसो भए राखेँ। त्यहाँबाट हिँड्नु अघि फोन गर्नु, म लिनु आउँछु। ल भयो राख, भेटेर बात गरौँला। हुन्छ गुरुमा, म अहिले गएँ। कलेजमा आउन पर्ने काम परेकोले आएको थिएँ। आएको बेलामा गुरुमालाई पनि भेटिहालौँ भनेर निस्केकी मात्र दर्शन गर्नु। भेट्दा मात्रै के हुन्छ? भेट्नु भनेको साथीभाइहरूसित हो। दर्शन गर्नु भनेको दर्शनीय व्यक्ति आदरार्थी लाग्छ, सबैलाई गरिँदैन। यस्तै उस्तैलाई आमा बाबा मन्दिर भगवान र खास गरेर दर्शन योग्य महात्मीय व्यक्तिहरूलाई मात्र गरिन्छ मेरो निम्ति। त्यस्तो दर्शनयोग्य व्यक्ति हुँ जस्तो लाग्दैन। लाग्ने कुरा अर्को हो, आफैलाई त त्यस्तो लाग्दैन। मेरो लागि तपाईँ गुरुमा ज्ञानी, बुद्धिमानी, मानी व्यक्ति सदैव दर्शनयोग्य हुन्छ, विशेष गरेर प्रकृति पञ्चतत्वीयहरू जस्तो। सुषमा, तिमी त धेरै पत्याउने पो भए जस्तो लाग्यो तिम्रो कुरा सुन्दा। यो त तपाईँकै प्रभाव हुनुपर्छ र तपाईँकै बडापन र सरलताको प्रभाव हो। मान्छु गुरुमा। गएँ अहिलेलाई गुरुमा। हुन्छ, बेला बेला आउँदै गर है। हुन्छ गुरुमा। सुस्मिता जान्छे। शरण र सन्जोगिता खान बसेका छन्। काकीले भाग लाउँदै छिन्। खान बसेको बेला शरण हाई काट्छ। के भयो खाने बेलामा हाई पो काट्छस् त? राति सुतिनस् कि क्या हो? सुते तर निद्रै लागेन राम्रो।
किन, के भएर? बेसी हल्ला भएर। हल्ला के को? कस्तो हल्ला भएर? मायालुको। मायाजालमा परिस् कि क्या हो? गीत सुनेकी छैनौ? सहरभित्र के को हल्ला मेरी मायालु आउने बेलामा भन्ने। भनेको चाहिँ के खासमा मायालुको नभए? तिम्रो हल्ला नि। मेरो हल्ला अरे? मैले बोलेको पनि सुनिस् के त? सुन्ने मात्रै हल्ला हुन्छ, नसुन्ने हल्ला हुँदैन। बजारे गाडीको भिडको कुकुर भुकेको मात्रै हल्ला, बस्तीको हल्ला हुँदैन। बस्तीमा हल्ला के को? समसाँझै 6 बजी नै खाएर 7 बजीसम्म त सुतिसक्छन् मान्छेहरू। त्यति बेलै खाना ल्याइदिन्छन् काकीले। सन्चो सघाउन खोज्दा पर्दैन, आज एक दिन सघाएर के गर्नु पाहुना जस्तीलाई। म पाहुना? अनि के त, एक दुई दिनको पाहुना जस्ती भएर आएकीलाई। खाना खाइसकेर कोठामा बसी अघिका अधुरा बात कुरा गर्न थाल्छन्। अच्छा, मैले हल्ला गरेँ अरे? कसरी? हल्ला नगरेर। तेरो त कुरै बुझिन नि। अनि बाहिरको हल्ला मात्रै हल्ला हो त, मन मस्तिष्कको हल्ला हल्ला होइन? खबर कागजले गरेको हल्ला सुनिन्छ र? मान्छेको रुवाबासीको हल्ला जस्तो। भारत र पाकिस्तान, भारत र चीनको आतंकी हल्ला, अमेरिका, इरान, इराकले फैलाएको अशान्तिको खबर कागजले मचाएको हल्ला सुनिन्छ? त्यस्तै नसुनिने हल्ला तिम्रो चुपचाप हल्ला। इरानमा हजारौं ऊँटहरूलाई गोली हानेर मारियो, हेलिकप्टरबाट गोली वर्षाएर मारेको दयनीय हत्याको हल्ला, क्यानाडामा 50,000 जनता भोकमरीको चपेटमा पर्दाको रोदन क्रन्दनको दर्दनाक हल्ला, भारत नेपालको सीमा विवादको चर्को हल्ला, भारतमै सर्जिकल स्ट्राइकको, कश्मीरमा धारा 370 हटाउँदाको फैलिएको अशान्तिको हल्ला, अस्ट्रेलियामा आगलागीमा अनगन्ती पशुपक्षीहरूको मरण भएको र त्यसमध्ये कति पशुपक्षीहरूको त वंश नै लोप नाश भएको, मंगोलियामा 26,000 जनावरहरूको मृत्यु भएको अत्याधिक जाडोको कारण कोरोनाको प्रकोपले मानव मृतकहरूको भयानक हल्लाले विश्व नै थर्कमान भएको थियो। यस्ता यस्ता हल्लाहरूबीच काने खुसीसम्मको नजिकको नसुनिने चुपचाप मस्तिष्कीय हल्ला। बुझ्यौ? बुझे। अब त्यति बेला भनेको कलिलो विचार, के भन्दा के हुन्छ, के के बोल्नु पर्ने नपर्ने, बोल्दा के हुने नहुने, मुखमा जे आयो प्याचपिच बोलिदियो, सकियो, सोच्ने कुरै छैन। अनि अहिले चाहिँ अब मैले त एउटा वाक्य बोल्नु पर्दा पनि सोचेर बोल्नुपर्छ। बोल्दा के होला, कसो होला, के सम्झेलान् बुझ्लान् सुन्नेहरूले भन्ने सतर्क भएर बोल्नुपर्ने हुन्छ। पहिला जस्तो मनपरी बोल्ने कुरा आएन। लु त्यहाँसम्म त ठिकै छ अरे, तर त्यस्तो भुत्ला रुवा जस्तो अलिकति हावाले पनि उडी जाने फुकीढल खाले माया लाग्दो के भयो हौ त तिमी त? सुर्ता पो लाग्न थाल्यौ तिमीलाई देखेर त। अब के गर्छस् त, तेरी त यस्तै छे त। खासमा त मोटो भएकोले मलाई दुब्लो देखेको होस्, तर नसुर्ता, हेर्दा यस्तो देखिए पनि मानसिकता बलियै छ। हेर्दा रोगी भए पनि रोग छैन। चिन्तनले निरोग, चिन्ताले रोगी छुइन। चिताको कुरा अर्कै हो, राक्षसी त डराउने कुरा आएन। त्यो त राम्रै हो, तर ज्ञान बुद्धिको बलवान र शारीरिक बलवान बेग्लै बेग्लै कुरा हो। शारीरिक स्वास्थ्य भनेको बहुमूल्य विषय हो, याद गर, खेलाइची होइन। ज्ञान विज्ञान बुद्धि र शरीर बीच पनि सन्तुलन भएको राम्रो। कमजोर शरीर भनेको कमजोरी जिन्दगी हो। ल अबदेखि भक्को खान्छु र मोटाउँछु त जस्तै। यसै त धेरै खाएर मोटाउने र कम्ती खाएर दुब्लाउने होइन, तर खाँदा चाहिँ सन्तुलित ताकतिलो खाना खानु भन्छ, म त्यसै गर्छु। शरीर निरोग हुनु नै स्वस्थ हुनु हो। म जस्तै हुन परेन नि, तर अलिकति चाहिँ हौ भन्ने मात्र हो, नभए हेप्छन्, पत्याउँदैनन् मान्छेले। परेन नि कसैले पत्याउनु, भेनाले पनि। त्यसो चाहिँ नसोच, सोच्दै नसोच, नहुने काम कुराबारे सोच्नु हुँदैन, नसोच। किन नसोच भने त? ल बुझे, सोच्दिन। बरु तेरो चाहिँ के विचार छ? के बारे? घर परिवार बारे सबै ठिक छ, के भयो र जस्तो लाग्यो तिमीलाई? छैनौ, विवाह गर्नु पर्यो, त्यसैले मात्र परिवार बनिन्छ। त्यसो भए भेना चाहिँ मैले खोजिदिनु पर्ने भनिहालेँ त।
पर्दैन भनेर अघि नै। अन्त मलाई चाहिँ किन नि? त सानो होस्, भाइ होस्, जिम्मेवारी ठुलोको सानोप्रतिको, कतै नभएकी ठुली भाकी। ठुलै हुँ त भन्दा, अरू नभए पनि उमेरले। त्यसको मतलब त खोजे जस्तै छौ बुहारी। भन मात्रै न, कलेजैभरि छ नि। तेरो लागि परिवार बनाउन खोजे कि मैले खाएर तिमी अघाउँछौ र? छन् त्यस्ताहरू पनि, अर्काले खाएर आफू अघाउनेहरू। भनेपछि तिमी पनि त्यस्तै। अँ, तैँले खाँदा म अघाउने। मेरो परिवार भनेकै तँ होस्, काकी हुन्, सपना हो र थप बुहारी र तेरा छोराछोरीहरू नै मेरा लागि परिवार। मलाई तेरो परिवारको सदस्य मान्दैनस् भने पनि केही छैन, म एक्लो परिवार भएर बाँच्न सक्छु। के भने कि तता तिमीले? त्यस्तो लाग्छ म तिमीलाई? तिमीलाई के थाहा तिमी को हौ मेरो निम्ति, को हुँ म तेरो निम्ति? मेरो जीवनको आदर्श, श्रद्धेय। तिमी बुझ्छौ यो कुरा? के बुझ्नु नभनी अहिले भने नि त, बुझे नि त, माने पनि। तिम्रो कुरा सुन्दा त बुहारी पनि हेरिसकेकी छौ कि क्या हो? भन मात्रै न, डल्लै कलेज नै खन्याइदिन्छु। त्यत्रो त किन चाहियो र, एकजना पो चाहिन्छ त। छान्नु परेन अनि? तिमीले नै छान्दा भइगयो त। भाइको लागि अवश्य नराम्रो छान्न त कुरै आएन, तर तँलाई मन पर्नु पर्यो नि, मैले मन पराएर भएन। अच्छा, तँलाई चाहिँ कस्तो केटी चाहिन्छ? अब कस्तो केटी चाहिन्छ भन्नु? यसै त राम्रो त हुनै पर्यो, तर कस्तो राम्रो नराम्रो थाहा छैन। यसै त जस्तो मनपर्छ त्यही राम्रो, मन पर्नु चाहिँ राम्रो, त्यही हो राम्रो। तिमीलाई लागे कि राम्रो नै राम्रो हो मेरा लागि। यति चाहिँ हो, चनमती होइन, लाटी पनि होइन, बोल्ने नै तर प्यार प्यार होइन, बोल्ने तर चाहिँदो, बानी बेहोरा राम्रो, सद्भावी विचार भएकी, रङ जस्तो सुकै चल्छ। जातको होइन जातिको मान्छे चाहियो, मानव गुणवाला, छिर्के मिर्के, झत्ते, झन्किने फन्किने, झर्किने चर्किने खाले पनि होइन। आँखामा राख्दा धुलो परे जस्तो नहोस्, मुखमा राख्दा टोक्ने खाले, सुमसुम्याउँदा कोपर्ने खाले नहोस्। नक्कली त पटक्कै हुनु भएन, सक्कली हुनु पर्यो, सग्लो सुशील हुनु पर्यो, त्यति भए पुग्छ। अब तैँले भने जस्तै पाउनु चाहिँ साह्रै देख्छु। अनि तेरो बोली यस्तै हो ततासित बोल्ने? होइन हौ, जिस्केको मात्रै। म तेरो जिस्किने साथी हो, नभए किन जिस्किनु? तेरो स्कुलमा गुरुमाहरू छैन जिस्किने खालकाहरू? छन् नि गुरुमाहरू, तर जिस्किने खालकाहरू छैनन्। किन? जम्मै कोही नानीकी आमा, कोही विवाह गरेकाहरू, त्यस्ताहरूसित जिस्किने कुरै आएन। ए त्यसो भए म चाहिँ वान, त्यसो भए लु भयो, अब जिस्किँदिनँ। तेरो साथीहरूसित पो त्यसरी बोल्नु जिस्किनु सुहाउँछ त। लु भयो नि त, अबदेखि जिस्किँदिनँ भनेर। नजिस्किनै भनेको त होइन नि, भत्ता पो जिस्किनु भएन त। होइन, तिमीले म जिस्किनुको अर्थ पनि बुझ्यौ के त? अह, बुझ्ने चेष्टा गर त, बुझ्छौ। यसले के हुन्छ थाहा छ? मन हलुङ्गो हुन्छ, रमाइलो लाग्दो हुन्छ, जिन्दगी बचाई पारिवारिक सुख खुसी सन्तोकी सम्बन्धको सिर्जना हुन्छ। यो एक प्रकारले हाँसखेलको आनन्दमय वातावरणको परिवेश बनिन्छ, मनोरञ्जनमय हुन्छ बचाई। यो हो म जिस्किनुको अर्थ। तिमीलाई लागेन त्यस्तो? अहिले लाग्यो। मजा लागेन? लाग्यो। अब तेरो यस्तो भित्री रहर लाग्दो कुरा रहेछ, मलाई के थाहा त? थाहा पायो होइन? अहिले पाएँ। यो एक प्रकारले हाँसखेल, ठट्टा, मजा, आनन्द भोग गर्ने माध्यम पनि हो। जिन्दगीलाई चाहिने चिज नै हो। अघि तिमीले भन्यौ नि, भद्दा खाले नजिस्किनु भन्यौ नि, ठिकै हो, तर अब भयो, नभन्नु भनिहाले, अब उसो भन्दिन। भन्दा तताको सम्झना आएन, बोलिसकेपछि पो झस्के, तर अब सक्यो कुरा। ल अब खास कुरा सुन, हतार छैन, नगर, कमसेकम 4-5 वर्ष, त्यसपछि मात्र हतार गर्दा हुन्छ। अहिले मलाई मेरो काम गर्न देऊ, सिद्ध्याउन देऊ, त्यसपछि म आफै भन्छु। पहिला मलाई तिम्रो लायकको भाइ बन्न देऊ। तिमीसितको सुहाउँदिलो गर्वबोध गम्य तिम्रो लागि। हन के गर्न आँटिस त्यस्तो? दिदी चाहिँ डाक्टरेट गरेकी, PhD professor नि, भाइ चाहिँ गट्ठे झत्ते भएको मनपर्छ, सुहाउँछ। पछि तिम्रै लागि पनि मेरो भाइ भन्नु हिचकिचाउन बनेको मनपर्छ।
तिम्रो इज्जतलाई माटोमा मिलाउनु त भएन नि मैले। त्यतिन्जेलसम्म पर्ख। त्यसो हो भने पर्खिन्छु। मलाई के थाहा त तैँले यत्रो ठूलो सोच बनाइराखेको छस् भनेर। तर के चाहिँ गर्न आँटिस्? तिमी जस्तै मास्टर गर्ने र पीएचडी पनि गर्ने। खासमा हामीलाई साना निम्न वर्गकाहरूलाई हेला होचो परपरै गर्नेहरूबाट बचाउने समाजमा र साथै परिचय दिने त्यस्ताहरूलाई। राम्रो विचारी छस्, तर परिवारको लागि ढिलो हुँदैन? होइन, मैले त तिम्रै कुरा बुझिनँ नि। एकातिर पारिवारिक कुरा गर्छौ अनि अर्कोतिर परिवार भत्केको, अशान्ति मचेको, स्वर्ग जस्तो घर नर्क बनेको कुरा गर्छौ। आफू चाहिँ एक्लै तपस्विनी बनेर रमिता हेर्ने विचारले बस्छौ। मलाई परिवारको कुरा गर्छौ। परिवार आमा बुबाबाट छोराछोरीबाट बनिन्छ र बढ्छ, फैलिन्छ त्यहीँबाट। आमा बाबाले आफ्नै 5 वर्षको छोरोलाई मारेर पकाएर खाएको कुरा गरेर डर देखाउँछौ। परिवारभित्रै झैँ झगडा, कुटाकुट, मारामार भएको, अशान्त छाएको कुरा सुनाउँछौ। आफ्नै छोरीलाई मारेर जेल काटेर आएको कुरा सुनाएर तर्साउँछौ। खासमा के हो? के भने कि? फेरि भन्छौ हाम्रो समाजमा बाबु छोरीको सम्बन्ध आदरार्थी, श्रद्धेय, स्नेहपूर्ण, आत्मीय र भक्तिपरक हुन्छ भन्ने अर्को समाजमा छोरी जन्मियो कि पछि बाबुसितै विवाह गर्नै पर्ने सामाजिक परम्परा नै भएको, अनैतिक हाम्रो समाजको र उनीहरूको समाजको परम्परा नै भएको कुरा पनि सुनाउँछौ। अचम्मित कुरा। के हो त्यसो भए परिवार बनाउनुको अर्थ? ए बाबा, सबैको परिवार त्यस्तै त हुँदैन होला नि त। भएकै घटनाहरू बारेको कुरा सुनाएको मात्रै, डर देखाएको होइन। त्यसरी डराएर पनि कोही जिउँछ मान्छे? बाँच्नलाई डराउनु पर्छ, नडराई कोही बाँच्न सक्दैन। त्यसरी बाँच्ने त भूतप्रेत मात्रै हो। तिमी अहिले डराएकी छैनौ होइन? हो, मान्छे वास्तवमा डराइरहेको हुन्छ। जो जन्मिँदैदेखि पाइल्याएको हाँसो, रोदन र रिस, राग, द्वेष, ईर्ष्या आदि जन्मसिद्ध व्यवहार हो। मान्छे झुसुले, मुसा, साङले, जुगा इत्यादिसित डराउने गर्छ। किन? किनभने जब देख्छ कराउँछ, चिच्याउँछ। तिमी केसित डराउँछौ? म मुसा, झुसुले, साङलेसित डराउँछु। कसरी डराकी त? थाहा छैन, त्यसै डर लाग्छ। त्यो त्यसै डराउनु भनेकै डराउनु हो। थाहा नहुनु मात्र हो नडराउनु। तैँले त क्लास नै पो लगाइस् त मोरा। अब नजान्ने मान्छेको त लाउनै पर्यो नि क्लास। ए साँच्ची, तैँले न्युजहरू हेर्दैछस् के? के हेर्नु र, लडाइँ त हो। लडाइँ भनेको त्यस्तै हो नि, मर्नु, मार्नु, मार्ने मान्छे, मर्ने मान्छे, अन्याय अत्याचार गर्ने मान्छे, बलात्कार अपहरण गर्ने मान्छे, जितेको दिन खुसी हुने, हारेको दिन दुखी हुने, लडाइँको परिणाम भनेकै त्यही हो। जम्मै मान्छे, मान्छेले गरेको कारबाही मान्छेमाथि। लडाइँ कुन ठुलो कुरा हो र? उहिलेदेखि चल्दै आएको प्रथा नै हो एक प्रकारले। यसमा अचम्म मान्नु के छ र? हामी त सुन्ने हेर्ने मात्र हौँ, गर्नु केही छैन। देश सुरक्षाको भन्ने छ, मान्छे मारेर भुर्कुट, बाँच्नेहरू अधकल्चो, बिजोगको शिकार। के भन्नु, के बुझ्नु मान्छेलाई? नबुझ्ने, नजान्ने, नसोच्ने अज्ञानी मूर्ख अबुझ पनि होइन। के बुझ्न सकिने नसकिने जनवार भयो मान्छे। जस जसले जे जे गर्छन् गरून्, हामी आफ्नो काम गरौँ, भयो, सकियो। बेसी टाउको दुखाउने काम छैन। ल म गएँ। हन त कहाँ गएको घर आउने बेलामा? एक चक्कर लगाएर आउँछु गाउँ। शरण हिँड्न आँट्दा, शरण चिया खाँदैनस्? काकी, दिए खान्छु, नदिए खाँदिन। ए तेरो तताको छेउमा खाना नदिए जस्तो पारेको, अब दिने पनि तिमी, नदिने पनि तिमी। थाहा छ नि मैले नखाए तिमी तिर्खाउँछौ भनेर। ततालाई त केही न केही नि। आमा छोरी बीचको सम्बन्ध। चिया खाएर शरण जान्छ। काकी यो कहाँ जान्छ साँझ परेपछि घर आउनु पर्ने बेलामा? Night duty. कस्तो नाइट ड्युटी? समाजसेवाको। कस्तो समाजसेवा? मलाई पनि थाहा छैन, उसैलाई सोध।